गोर्खा जनमुक्ति युवा मोर्चा मङ्पू लाब्दा समष्टिले आज मङ्पूभरि झण्डा लगाएर दार्जिलिङ पहाडमा 2017 पछि जुन शान्ति थियो त्यसलाई कायम राख्ने भन्दै एउटा र्याली नै निकालेको छ। यहाँको बस स्ट्यान्डदेखि सुरु भएको अभियानले नालीडाँडा अनि रेसेप बजारभरि गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको झण्डा लगाउने काम गरेको छ। पत्रकारलाई सम्बोधन गर्दै युवा मोर्चा केन्द्रीय समिति प्रवक्ता अनित खातीले विगतमा च्याप्टर क्लोज भइसकेका नेताहरू आएर पहाडमा पुनः हिंसा फैलाउने प्रयास गरिरहेको छ भन्दै त्यसको प्रतिवाद पनि गर्न चाहेको बताएका छन्। आजको कार्यक्रममा समष्टि युवा मोर्चा सभापति दिव्यप्रकाश बमजन, सचिव शरद थापा, प्रवक्ता विभोर तामाङ, युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्रको साथमा युवा जमातको सहभागिता रहेको देखिएको छ।
र तपाईँहरूले आज यहाँनिर यो जुन एउटा झन्डाहरू यहाँनिर तपाईँहरूले टाँस्ने कामहरू गरिरहनु भएको छ, यो खासै के गर्नुभएको, तपाईँको प्रोग्राम के हो, यो बारे अलिकति जानकारी दिनुहोस्।
अब तपाईँले प्रोग्राम आफै भनेर प्रोग्राम सोध्नुभयो, झन्डा टाँस्ने, झन्डै हामीले टाँसिरहेछौँ। विशेष गरेर यो गोर्खा जनमुक्ति युवा मोर्चा मङ्पू लाब्दा समष्टिको यो अधीनस्थ यहाँनिर यो सम्पूर्ण मङ्पू परिसरमा एउटा झन्डा लगाउने जुन चाहिँ कार्य भइरहेको छ, यो गोर्खा जनमुक्ति मोर्चा हाम्रो युवा मोर्चाका अध्यक्ष दिव्य प्रकाश बमजन अनि हाम्रो प्रवक्ता विभोर, हाम्रो शरद साथी सचिव अनि खरसाङ महकुमा समितिका हाम्रो महासचिव विज्ञान मिश्रजी पनि हुनुहुन्छ र सबै सम्पूर्ण शाखा प्रशाखाबाट उपस्थित हुनुहुन्छ आज। विशेष हाम्रो एउटा यो आह्वान हो कि यो सम्पूर्ण दार्जिलिङ पहाडमा चाहिँ जुन प्रकारले 2017 को आन्दोलनपछि जुन चाहिँ एउटा शान्ति श्रृङ्खला छ त्यसलाई चाहिँ एकदमै हामी कायम गर्न चाहन्छौँ। र विगतको जुन चाहिँ च्याप्टर क्लोज भएका अध्यायहरूले जुन प्रकारले दार्जिलिङ पहाडमा फेरि आगमन गरेर जुन चाहिँ हिंसा फैलाउने जुन चाहिँ प्रयास गरिरहेछ त्यसको हामी एउटा प्रतिवाद पनि गर्न चाहन्छौँ। किनभने हेर्नुहोस्, गणतन्त्रमा जसले पनि राजनीति गर्न पाउँछ अनि राजनीति गर नगर भन्ने हामी आधिकारिक व्यक्ति पनि होइनौँ अनि आधिकारिक हामी सङ्गठन पनि होइनौँ। तर जुन प्रकारको हिसाबले आज यो दार्जिलिङ पहाडमा चाहिँ कुनै पूर्व अध्यायहरू आएपछि चाहिँ यहाँ भएका जुन चाहिँ पार्टीहरू छ उहाँहरूलाई चाहिँ हामी विस्थापित गर्छौँ, उहाँहरू चाहिँ यहाँबाट भागेर जानुपर्छ भन्ने जुन प्रकारको एउटा असमञ्जसता कायम गरिरहेछ त्यो चाहिँ झुटो प्रचार प्रसार हो। अनि त्यो झुटो प्रचार प्रसारको चाहिँ हामी घोर भर्सना गर्छौँ। दार्जिलिङ पहाडमा हिजो पनि शान्ति थियो, आज पनि शान्ति छ। र अब चाहिँ युवा शक्तिले के भन्छ भने चाहिँ नयाँ विचार नयाँ सोच चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ निर्माण गर्ने, भत्काउने होइन। अर्काको पार्थिव शरीरलाई जुन प्रकारले सुभाष घिसिङको वाइफको पार्थिव शरीरलाई दार्जिलिङ पहाड छिर्नु दिएन, कसैको घर जलायो, कसैलाई खेद्यो, कसैलाई कुट्यो, त्यो प्रवृत्तिको चाहिँ अब हामी प्रतिवाद लाउन चाहन्छौँ, त्यसलाई विराम लाउन चाहन्छौँ। अब एउटा नयाँ सोच नयाँ विचारको के हो भने निर्माण गर्ने, भत्काउने होइन, जलाउने होइन। आज रुख काट्छ आन्दोलन गरेको भन्छ, अफिस जलाउँछ आन्दोलन गरेको भन्छ, पुलिस स्टेसन जलाउँछ आन्दोलन गरेको भन्छ। अब यो बन्द हुनुपर्छ। अब दार्जिलिङ पहाडमा नयाँ विचार नयाँ सोचको आधारमा बनाउने अनि बेरोजगारहरू जो छ, पढेर बसेका दाजुभाइहरू छ, लास्टमा गएर चाहिँ तपाईँको सपिङ कम्प्लेक्सतिर, दिल्लीतिर, पन्जाबतिर दरबार हुनु चाहिँ अब बन्द गर्नुपर्छ हामीले। अब चाहिँ हामी नयाँ सोच नयाँ विचारले चाहिँ यहाँनिर सम्पूर्ण रूपमा चाहिँ बेरोजगारलाई रोजगार दिने। हुन त यो अब गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, यो गोर्खाल्यान्ड त सम्पूर्ण गोर्खाको छातीमा छ, मेरो छातीमा पनि छ, तपाईँको छातीमा पनि छ, प्रत्येक विश्वभरि छरेको गोर्खाको छातीमा छ। तर यो गोर्खाल्यान्डको नाममा चाहिँ कुर्सी बचाउने, राजनीति गर्ने अनि पैसा कमाउने चाहिँ यो प्रथा चाहिँ बन्द गर्ने हाम्रो अभियान हो।
हजुर, यो एउटा जुन अहिले तपाईँहरूको है जुन एउटा नयाँ सोच नयाँ विचार भन्दै विनय अनित पन्थी जुन एउटा गोजमुमोले जुन एउटा शान्तिको बहाली गर्ने एउटा तपाईँहरूको प्रयास चलिरहेको छ है, फेरि अर्को पक्षबाट मानिसहरूले भनिरहेको छ नि यहाँनिर शान्ति खोज्ने भन्छ, उनीहरू नै यसरी र्याली गरेर जुन एउटा आपत्तिजनक वक्तव्यहरू दिएर उनीहरूले नै अशान्ति गर्ने यहाँनिर काम गरिरहेको छ भन्ने आरोपहरू पनि छन्, यो बारे तपाईँलाई के लाग्छ?
अब तपाईँहरू संवाददाताहरू हुनुहुन्छ, तपाईँहरूले पूर्वमा जानुहोस्, अगाडि जानुहोस्। हामीले आपत्तिजनक वक्तव्य दिनुको कारण अनि हामी रिसाउनुको कारण चाहिँ जब चाहिँ तपाईँको कालिम्पोङमा पूर्व अध्याय विमल गुरुङज्यू चाहिँ अब पहाड चढ्छ, पहाड चढेपछि चाहिँ यदि कसैले रोक्यो भने चाहिँ खुनको होली खेल्छु भनेर चाहिँ कालिम्पोङमा पोस्टर टालेको, त्यो पोस्टरको प्रतिवादमा त अब मायालु शब्द बोलेर त भएन, यो खुनको होली खेल्ने प्रतिवादमा चाहिँ हामीले दुई चार शब्द फेरि प्रतिवादै गरेको।
हजुर, आज जुन रोशन गिरी र दिपेन माले विमल पन्थी गोजामुमोको उहाँहरू पहाड चढ्ने भन्ने एउटा कुरा छ है, के तपाईँहरूको यसैको आपत्तिमा तपाईँहरूले यसरी कार्यक्रम गर्नुभएको कि यो पूर्व घोषित कार्यक्रम?
होइन, यस्तो अब उहाँहरू चढोस् कि झरोस् त्यो हामीलाई मतलब छैन, किनभने होइन, उहाँ खाली हात चढ्दा चाहिँ सजिलैसँग चढ्नु सक्छ, केही बोकेर ल्याएको भए चाहिँ गरौँ हुन्थ्यो, चढ्नु साह्रो पर्थ्यो, खाली हात छ चढोस् झरोस् मतलब छैन, त्यसको पनि होइन, त्यसको केही पनि छैन हामीलाई, छैन, केही छैन।
त्यसमा के प्रतिक्रिया तपाईँहरूको छैन? हजुर हो, हजुर, भनेपछि त्यसमा तपाईँहरूको केही प्रतिक्रिया छैन। Okay, thank you so much.